नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको आर्थिक अपडेटमा यहाँहरूलाई स्वागत छ। अब लागौँ आजका पछिल्ला आर्थिक अपडेटतर्फ।
दशैं सकिए लगत्तै तरकारीको भाउ ह्वात्तै घटेको छ। उत्पादनमा भएको वृद्धि र दशैंका बेला खपत कम भएका कारण तरकारीको भाउमा ठूलो गिरावट आएको हो। तरकारीको भाउ 30 देखि 40% सम्मले घटेको कालीमाटी फलफूल तथा तरकारी व्यवसायी महासंघका अध्यक्ष खोमप्रसाद घिमिरेले बताउनुभयो। दशैं सुरु भएसँगै तरकारीको भाउमा उल्लेखनीय गिरावट आएको अध्यक्ष घिमिरेले जानकारी दिनुभयो। दशैं सकिए लगत्तै चितवनमा पेट्रोल अभाव सुरु भएको छ। 3 दिन यता चितवनका लगभग सबै पम्पमा पेट्रोल थिएन। केही पम्पहरूले बुधबार पेट्रोल बाँडेका छन्। जिल्लाको मागभन्दा एक तिहाई मात्रै पेट्रोल आएका कारण पेट्रोल बाँडेका पम्पहरू अगाडि तेल भर्नेको लामो लाइन थियो। तनहुँको देवघाट गाउँपालिकाले 1523 जनालाई करिब रु 3 करोड भत्ता वितरण गरेको छ। गाउँपालिकाले आर्थिक वर्ष 2074-75मा 1005 महिला र 518 पुरुषलाई रु 2,99,81,400 सामाजिक सुरक्षा भत्ता वितरण गरेको हो। सरकारले ज्येष्ठ नागरिक दलित, ज्येष्ठ नागरिक अन्य, एकल महिला, विधवा, पूर्ण अशक्त अपाङ्ग, अति अशक्त अपाङ्ग र बालबालिकालाई मासिक रूपमा सामाजिक सुरक्षा भत्ता प्रदान गर्दै आएको छ। अब मोटरसाइकल र स्कुटरको दर्ता प्रदेशकै नाममा हुने भएको छ। प्रदेश अनुसार नै दर्ता गर्ने गरी मन्त्री परिषदले नियमावलीमा हेरफेर गरेको छ। अब यो निर्णय राजपत्रमा प्रकाशित भएपछि कार्यान्वयनमा जानेछ। अब बाइकको नम्बर प्लेटमा अञ्चलको ठाउँमा प्रदेशको नाम अथवा प्रदेशको संकेत नम्बर हुनेछ। त्यसपछि कार्यालयको कोड राखेर लट नम्बर र नम्बर राखेर वितरण गरिनेछ। बागमतीमा अब 100 लटका बाइकको दर्ता सुरु हुनेछ।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।